अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त नेपालको सामाजिक आर्थिक रूपान्तरणको, नेपालको राजनीतिक युगीन परिवर्तनको नेतृत्वदायी व्यक्तित्व कमरेड प्रचण्डलाई आज हामीले हाम्रो जिल्लाको प्रतिनिधि सभा निर्वाचनको निम्ति उम्मेद्वारका रूपमा प्राप्त गरेका छौँ। यो हामी सबैको लागि गौरव र खुसीको विषय हो। कमरेड प्रचण्ड त्यस्तो व्यक्तित्व हुनुहुन्छ जसको कुनै परिचय आवश्यकता छैन। नेपालमा स्थापित नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षबाट स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समाजवाद उन्मुख समावेशी लोकतन्त्र र त्यसलाई संस्थागत गर्ने भनेको अहिलेको संविधानको प्रक्रिया अन्तर्गतको सबै उपलब्धिहरूको निम्ति सङ्घर्षका प्रमुख भूमिका खेल्ने नेता कमरेड प्रचण्ड। यो उपलब्धिहरूलाई संस्थागत गर्ने प्रक्रिया, यो उपलब्धिहरूलाई हासिल गर्ने एउटा प्रक्रियाको मुख्य अङ्ग रहेको शान्ति प्रक्रियाको एउटा प्रमुख पात्र कमरेड प्रचण्ड। नेपालको संविधान निर्माण प्रक्रियाको एउटा प्रमुख नेता कमरेड प्रचण्ड, संविधान कार्यान्वयनको प्रक्रियाको एउटा प्रमुख नेता प्रचण्ड र नेपालको अहिलेको मुख्य कार्यभार यो संविधानलाई कार्यान्वयन गरेर नेपालको राजनीतिक परिवर्तनलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गरेर नेपाललाई समृद्ध नेपाल बनाउने प्रक्रियाको एउटा आन्दोलनकारी नेता कमरेड प्रचण्ड आज गोर्खाली जनताले आफ्नो उम्मेद्वारको रूपमा प्राप्त गरेको छ। त्यसकारणले गोर्खाली जनता गौरवान्वित छन्, खुसीले आह्लादित छन्। म अत्यन्तै बढी हर्षित छु। आज त्यसका निम्ति गोर्खाली जनताको अनुरोधलाई स्वीकार गरेर, हाम्रो पार्टीको नेतृत्व टिमको अनुरोधलाई स्वीकार गरेर, अरू पार्टीका पनि नेता साथीहरूको अनुरोधलाई स्वीकार गरेर उहाँले गोर्खाबाट चुनाव लड्ने जुन स्वीकार गर्दै यहाँ उम्मेदवारी दिन आइपुग्नु भएको छ। गोर्खाका सबै राजनीतिक पार्टीहरू, मुख्यतः गठबन्धन र हामी सबै गोर्खाली जनताको तर्फबाट उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। वास्तवमा अहिलेको हाम्रो मुख्य कार्यभार अघि नै मैले भने, अब लामो व्याख्या गर्न चाहन्न। यो राजनीतिक परिवर्तनलाई रक्षा गर्दै, यसलाई सुदृढ गर्दै, यसलाई परिमाण र विकास गर्दै, यो राजनीतिक परिवर्तनलाई सामाजिक आर्थिक क्षेत्रमा विकसित गरेर शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य सम्प्रभुता, आवास, भौतिक पूर्वाधार, खानेपानी, मनोरञ्जन लगायत मान्छेको एउटा जीवनको निम्ति आवश्यक सबै आवश्यकताहरू पुरा गरेर समृद्ध नेपाल बनाउने कार्यभार आज हामी सबैको सामु छ। त्यो कार्यभार पुरा गर्नका क्रममा अहिले हामी संविधान कार्यान्वयनको यो प्रक्रियामा दोस्रो चरणको निर्वाचनको दोस्रो एउटा कदम सङ्घीय र प्रादेशिक निर्वाचन गर्न गइराखेका छौँ र यस मार्फत देशलाई समृद्ध बनाउने, त्यो समृद्धि आम जनताको, विशेषतः मजदुर, किसान, दलित जनजाति, महिला, पिछडेको क्षेत्रको जनता सबैले त्यो विकासको प्रतिफल प्राप्त गर्न सक्ने नयाँ प्रकारको विकासको एउटा मोडेल लागू गर्दै नेपालमा समाजवादको आधार निर्माण गर्नु छ। त्यो कार्यभार पुरा गर्ने नेतृत्वका निम्ति अग्रसर भइरहनुभएका हाम्रा प्रिय नेता अध्यक्ष कमरेड प्रचण्डलाई हामीले यहाँबाट चुन्न पाउनु र उहाँले यो सिँगै देशको यो समृद्धि अभियानको, यो सामाजिक आर्थिक रूपान्तरणको नेतृत्वको जिम्मेवारी यहीँबाट लिएर जान पाउनु हामी सबैको लागि खुसीको कुरा हो। त्यसको निम्ति उहाँलाई म अग्रिम शुभकामना पनि दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र अग्रिम बधाई पनि दिन चाहन्छु। आदरणीय जनसमुदाय, कतिपय मान्छेहरू भन्छन् अध्यक्ष कमरेड प्रचण्ड किन गोर्खा आउनुभयो होला, चितवनमा उहाँ लडिरहनु भएको थियो अघिल्लो पटक, चितवन उहाँको अहिले घर पनि हो, पहिला चितवनमै लड्नुभयो भने अहिले चितवनमै लड्नुहुन्छ भन्ने पनि थियो। त्यसकारणले चितवनमा केही गडबडी हुने आशंका देखेर यहाँ आउनुभयो कि भन्ने पनि कतिपयलाई होला, त्यस्तो प्रचार पनि होला, त्यो बिल्कुल झुटो। आज चितवनका जनता सबै राजनीतिक पार्टीका खालि गठबन्धनका पार्टीका नेता कार्यकर्ता मात्र होइन, प्रतिपक्षी पार्टीका नेता कार्यकर्ता र निर्वाचित प्रतिनिधिहरू पनि रोइरहेका छन्। हामीले यत्रो विकासको लहरमा प्राप्त गरेका छौँ अध्यक्ष कमरेड प्रचण्ड मार्फत, त्यो आज हामीले गुम्ने भयो। हामी हर हालतमा अत्यधिक बहुमतले जिताउने सुनिश्चित नै थियो, कृपया यहीँ बस्दिनु पर्थ्यो भनेर भनिरहनु भएको थियो। त्यसकारण जितको खतरा पराजय हुन्छ कि भनेर आशंकाका कारणले होइन। कमरेड प्रचण्डको एउटा सोच र प्रवृत्ति तपाईँहरू सबैलाई थाहा हुनुपर्छ। कमरेड प्रचण्ड अलि भिन्न प्रकारको नेता हो। उहाँ पहिला रोल्पा लड्नुभयो, काठमाडौँ लड्नुभयो, तराई मधेसको सिरा लड्नुभयो, त्यसपछि चितवन लड्नुभयो। कुनै पनि एउटा निर्वाचन क्षेत्रमा एकपटकभन्दा बढी निर्वाचन लड्नु भएको छैन। त्यही क्रममा यो गोर्खा जहाँ उहाँले युवा उमेर बिताउनुभयो अध्यापन गरेर, यो गोर्खा जहाँ उहाँले जनयुद्धको प्लानिङ गर्ने बैठक समापन गर्नुभयो, सम्पन्न गर्नुभयो, यो गोर्खा जहाँ उहाँले जनयुद्धको क्रममा सशस्त्र सङ्घर्षको क्रममा एउटा सशस्त्र तालिमको प्रारम्भ गर्नुभयो, यो गोर्खा जहाँ उहाँका सबै शहीद परिवार, बेपत्ता योद्धा परिवार, आम जनताले उहाँको यहाँ आइदियोस् भन्ने चाहनालाई उहाँले बुझ्नुभयो र हामी सबैको अनुरोधलाई स्वीकार गरेर चितवनवासी जनताको पीडाका बावजुद हामीले उहाँलाई यहाँ प्राप्त गरेका छौँ। त्यस कारणले जित त सबै ठाउँमा सुनिश्चित हो, तर यहाँको जनताले त्यो अवसर प्राप्त गरे कि आफैले मतदान गरेर अत्यधिक बहुमतले कमरेड प्रचण्डलाई विजय गराउने अवसर प्राप्त गरेका छौँ। यो धेरै खुसीको कुरा हो। र अब हामीले गोर्खाले इतिहासमा पृथ्वीनारायण शाहले जुनसुकै कोणबाट होस् एकीकरणको प्रारम्भ गर्नुभयो, एकीकरणको काम गर्नुभयो र त्यो गोर्खाबाटै भयो। नेपालको सबै युगान्तकारी राजनीतिक परिवर्तनका निम्ति गोर्खाले निर्दयी भूमिका खेल्यो, चाहे त्यो जनयुद्ध होस् चाहे जनआन्दोलन होस्, गोर्खा त्यसका निम्ति प्रख्यात छ। अब अहिलेको ऐतिहासिक कार्यभार नयाँ नेपाल बनाउने, समृद्ध नेपाल बनाउने, सामाजिक आर्थिक रूपान्तरण गराउने जो छ त्यसको नेतृत्व पनि कस्तो हो त विकासको मोडेल भनेर त्यो स्थापित गर्ने कामको निम्ति पनि गोर्खाले पहिला भएका कामहरूमा टेकेर अध्यक्ष कमिटीको नेतृत्वमा गठबन्धनका सबै अहिलेका उम्मेद्वारहरूको विजय मार्फत र सबै हामी मिलेर चाहिँ नयाँ मोडेल पनि निर्माण गर्न सफल हुनेछौँ। नयाँ गोर्खा नयाँ नेपालको एउटा प्रारूप नमुना हुनेछ। त्यो कामको निम्ति अब हामीले यस्तो नेता पाएका छौँ जसको भूमिका सबैलाई प्रश्न नै छ। त्यसैले त्यसको निम्ति म आभार व्यक्त गर्न चाहन्छु र अर्को पनि आज खुसीको म कुरा व्यक्त गर्न चाहन्छु। यो गठबन्धनमा त हामी छौँ नै, प्रतिक्रमण विरोधी सङ्घर्षका क्रममा जन्मिएको यो गठबन्धन अहिले यहाँसम्म आइपुगेको छ। त्यसको अतिरिक्त कमरेड बाबुराम भट्टराई र हामी आज सँगै यहाँ आइपुगेका छौँ। यो आजको अर्को खुसीको क्षण यो पनि हो कि कमरेड प्रचण्ड, कमरेड बाबुराम भट्टराई, म सबै एक ठाउँमा हुने क्रमको सुरुवातका रूपमा आज हामी यहाँ आइपुगेका छौँ। त्यो एउटा अर्को खुसीको कुरा हो। यो सहित हामी यो पाइलामा, समृद्धिको पाइलामा, क्रान्तिको पूर्ण विजयको पाइलामा अगाडि बढ्नेछौँ र त्यस क्रममा गठबन्धनका हाम्रा उम्मेद्वार श्री सुरेन्द्रराज पाण्डे नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, उहाँले भन्नुभयो हाम्रो घनिष्ठ सम्बन्ध खालि राजनीतिक मित्रका रूपमा मात्रै छैन, हामी अत्यन्तै घनिष्ठ छौँ। त्यस्तो उम्मेद्वार जसले प्रदेशको पनि नेतृत्व गर्न सक्छ, त्यो सम्भावना सहितको नेतृत्व अहिले यहाँ निर्वाचन क्षेत्र नम्बर 2 को खमा लड्दै हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो लामो समयदेखि सङ्घर्षशील व्यक्तित्व, सफा व्यक्तित्व कमरेड फणेन्द्र देवकोटा पनि अहिले 2 को कमा निर्वाचन लड्दै हुनुहुन्छ। उहाँहरूले पनि निश्चित रूपमा यो प्रक्रियामा कमरेड प्रचण्डको नेतृत्वमा अत्यन्तै योगदान दिनुहुनेछ भन्ने विश्वास गर्न चाहन्छु। र अहिले भर्खरै आफ्नो निर्वाचनमा मनोनयन सकेर हाम्रो यही निर्वाचन क्षेत्र नम्बर 1 को क प्रदेशको उम्मेद्वार कमरेड कृष्ण धिताल पनि यहाँ आइपुग्नु भएको छ र हाम्रो नन्दप्रसाद नेउपानेजी 1 को ख को उम्मेद्वार हुनुहुन्छ। उहाँहरू सबै उम्मेद्वारहरूलाई अत्यधिक मतले विजय गर्नुहुनेछ भन्ने विश्वास सहित सबैलाई अग्रिम बिदाई दिँदै, बधाई दिँदै म बिदा हुन्छु। धन्यवाद।